इन्साइडर हो भोलिको लागि, पर्सिको लागि इन्साइडर हो।
माधव सर गइसक्नु भयो।
भइसक्यो। दुई दिनमा 1111% बढिसक्यो भन्नु, बजार बढेको छ है।
दुई दिनमा त टिभिसिएल पनि 16 पोइन्ट्स कति बढिसक्यो नि।
हो त, तपाईँहरूलाई त्यो त्रिशुलीमा ऱ्याफ्टिङ विगत एक हप्तादेखि चाहिँ नि भनेको हो त चाहिँ नि
त्यही त।
आज दिउँसो अरे भन्नुभएको छ।
मोलुङ खोलाको अपार सफलतापछि, मोलुङ खोलाको अपार सफलतापछि टिबिसीमा चाहिँ नि ऱ्याफ्टिङ खेल्न जाउँ भनेर चाहिँ भने हो त।
तर यस्तो छ, चार्टहरू हेरेँ मैले, चार्ट चाहिँ हेरेँ, टिभिसिएलको चार्ट चाहिँ एकदम राम्रो छ। एक तपाईँको साइडवेज लाँदै तपाईँ एक लेभलको एकुमुलेसन गर्दै फेरि तपाईँको अलिकति थोरै एक सर्किट हान्ने, फेरि एकुमुलेट गर्ने, फेरि एक सर्किट हान्ने लगाएर चाहिँ हेर्नुहोस्, अहिलेसम्म चल्दै नचल्ने कम्पनी रहेछ यो होइन।
हजुर।
अब म चार्ट हेर्छु यार, सोनमजीले भन्नुभयो यार, हेर्नु पर्यो यार चार्ट।
पहिलोचोटि फर्स्ट टाइम चलिरहेको रहेछ कि अहिलेसम्म चलेको रहन्छ कि यो राम्रोसँग।
हजुर।
तपाईँको यो 2000 मार्केट 1950 2000मा हुँदै गर्दा तपाईँको यसको रेट रहेछ 450 55तिर रहेछ। यो तपाईँ गर्दा पनि तपाईँको 580 भन्दा पुगेर रहन्छ। तपाईँ कति रुपियाँ भन्दाखेरि मार्केट त्यसलामा 50-55% बढ्यो, टिभिसिएल तपाईँको 30% मात्र बढाएको छ, मार्केटभन्दा तल बढेको रहेछ, मार्केट जति पनि बढ्न सकेको रहेछ कि हो।
हजुर। हजुर।
अनि जब कि त्यति बेलामा त हाइड्रो तपाईँको चल्दै नचलेका हाई क्याप कम्पनीहरू पनि त्यसलाई डबल भएका थिए होइन। तपाईँको 200का 150का एनएचपिसीहरू घलेम्तीहरू तपाईँका सिङ्गाटी झिङ्गाटी भन्नुहुन्थ्यो प्रकाश सरले, सबै डबल भएको थियो, अधिकांश डबल भएको थिए।
हजुर। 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 हजुर।
यो तपाईँको त्यतिखेर पनि चल्न नसकेका कम्पनी रहेछ यो। त्यतिखेर तपाईँको राप्ती, माया, अप्पर लोवरे, श्वेतगङ्गाहरू पनि चल्न सकेका थिएनन्।
हजुर।
तर अहिले आएर चाहिँ तिनीहरूले मुभमेन्ट समातिसकेका छन्। जस्तै राप्ती धेरै राम्रो बढिरहेछ अहिले, दोर्ती राम्रो बढिरहेछ, श्वेतगङ्गाले राम्रो पक्रिरहेछ, टिपिसी भयो है।
हजुर।
न त्यतिखेर नचलेका अहिले चलिरहेछन्।
हजुर।
अब फेरि टिपिसिएलमा फेरि बल्ल बल्ल मुभमेन्ट सुरु भएको छ।
हजुर।
कि यही ती कि त्यही फन्डा हो कि नभए यो राइटको फन्डा हो, के न के फन्डा छ यसमा।
अनि यो त चार्टमा त डबल के अरे डब्लु बनाएछ त अनि।
हजुर।
डब्लु भयो भने चाहिँ के हुन्छ यस्तो डब्लु बनायो भने चाहिँ?
माथि जान्छ भन्ने हो?
खोइ थाहा छैन, डब्लु चाहिँ बनाएछ।
अब डब्लु चाहिँ डब्लु बनाएको छ।
के हो खास टेक्निकल्ली कसरी डिफाइन गरिन्छ त्यसलाई चाहिँ नि? डब्लु एम बनाउनु भने झर्नु, डब्लु बनाउनु भने माथि जाने हो कि के हो खास कुरो भन्नुहोस् त तपाईँहरू?
रेजिस्टेन्स लेभलतिर गएको छ भन्नु खोज्नु होला उहाँले। अब चाहिँ तपाईँको यसलाई ब्रेक गरेर माथितिर गयो भने चाहिँ माथितिर जाने, गएन भने यहाँबाट रेजिस्टेन्स फेस गर्ने भन्नु खोज्नु भयो होला पवन
चार्टलाई चाहिँ नि हाम्रो टेक्निकल सरहरू आउनुपर्छ कि।
यो शिवजी
सरले अघि।
हजुर।
हो, यो रेजिस्टेन्सको लेभलमा गएको छ, भोल्युम पनि आएको छ, रेजिस्टेन्सको लेभलमा भोल्युम आउनु ब्रेकआउट गर्नलाई जान्छ पनि भन्ने कुरा, रेजिस्टेन्स फेस गर्छ भन्ने कुरा पनि भयो। यो दुईटा कुरा यसले बताउनु खोजेको कुरा चाहिँ यो हो। अब कतापट्टिको कुरा हो र त्यहाँबाट चाहिँ जाने भन्ने कुरा चाहिँ त्योभन्दा पछाडिको कुरा भयो।
तार्ने कि थाहा हुन्छ होइन।
रेजिस्टेन्स हो, अब भोलिको क्यान्डलले थाहा हुन्छ, भोलि क्यान्डल माथि बस्यो।
एक ब्रेकआउट दिएर रिटेस्ट गरेर गयो भने चाहिँ अनि।
हो, एक्ज्याक्टली, हो, ठ्याक्कै हो।
तपाईँको ब्रोकरहरू, मैले चाहिँ ब्रोकर होल्डिङहरू भर्खर हेरेँ। ब्रोकर होल्डिङ हेर्दाखेरि तपाईँको फेरि मार्केटका प्लेयरहरूकै होल्डिङ हो त्यो।
हजुर। हजुर।
ब्रोकरबाट तपाईँको विभिन्न स्क्रिप्टमा चाहिँ राम्रो छ। पहिला अरू अरू स्क्रिप्टहरू हामी हेर्छौँ भने चाहिँ जस्तै तपाईँको अहिले त ब्रोकरबाट छ है, तपाईँको से मान्छे हो कि कुन मान्छे हो थाहा छैन हेर्नुहोस् मलाई, तर सिमिलर ब्रोकर छन् तपाईँको। त्यही ब्रोकरको समूहले तपाईँको कहाँ उडाइसक्यो न्यादी हेर्नु त। न्यादी तपाईँको लकिङ खोलेर तल आयो। परिवर्तन गुरुले मलाई भन्नुभएको थियो न्यादी भनेर, परिवर्तन गुरुले मलाई 300तिर न्यादी भन्नुभएको थियो। हेर्नुहोस्, परिवर्तन गुरुसँग अझै छ होला नि, गुरु छ कि छैन हजुरसँग अझै? त्यही समूह छ यसमा पनि है। यसमा तपाईँको त्यही ब्रोकरहरू देखिन्छ देखिन चाहिँ अब कति लान्छन् त्यो थाहा भएन। हेर्नु, 300बाट 500 लगभग पुऱ्याइसक्यो आज न्यादी चाहिँ। राम्रो मुभमेन्ट लियो भने तपाईँको यसको लकिङ खोले तापनि बिपिसिएलकै होल्डिङ थुप्रो, अनि बिपिसिएलको सप्लाई नआउने कुरा प्रमोटर हुन्, डिरेक्टरमा बस्दाखेरि सप्लाई दिन मिल्छ कि मिल्दैन अथवा अन्य कुराहरू हुन्छ नि त्यहाँ त। तपाईँको पदमा बसेको मान्छेले सप्लाई दिन मिल्दैन अथवा सेयर बेच्न मिल्दैन, त्यस्तै के हो होइन पङ्गालजी? के हो कुरो भनिदिनुहोस् है।
कङ्गालजी फेरि सूचना लिन जानुभयो।
जानुभयो, उहाँ सूचना लिन जानु, थप सूचना लिन जानुभएको छ उहाँ चाहिँ है।
सब साथीहरू शान्त भएको कारणले गर्दाखेरि नेपालको पश्चिम क्षेत्रमा 5-7 दिनदेखि सानो सानो प्रिसकहरू गएको हुनाले काठमाडौँ उपत्यकामा पनि आज एउटा सानो भूकम्प आएको म भन्ने कुरा हल्ला आयो सरहरू। यो अलिकति आउने चान्सेस पनि त्यस्तो हुनसक्छ अगाडिको केसहरू हेरेर। त्यो कारणले गर्दा सतर्कता अपनाउन अनुरोध गरिन्छ।
पार्सियल्ली रिलिज भयो भने झन् राम्रो दाजु।
बिस्तारै बिस्तारै बिस्तारै
शक्ति त्यो शक्ति केन्द्रमा चाहिँ पुरा सञ्चय हुन पाउँदैन कि ट्रेडिङ गरे भने जस्तै हो एउटा
यसलाई
हल्का फुल्का भूकम्प।
अतिरञ्जित गरिनुभन्दा यसलाई सतर्कताको रूपमा चाहिँ लिनको लागि म हार्दिक अनुरोध गर्दछु।
भैँचाले नचर्केको तपाईँको चाहिँ लल्ला जस्तो नलागेको घरमा चाहिँ भाडामा बस्नुहोस् भन्न चाहन्छु म चाहिँ। अरू केही।
ए हाम्रा ठन्डाराम सर कहाँ जानुभयो आज? आज भट्टीतिर हुनुहुन्छ कि खोइ केही छैन, बोल्ने सोल्ने केही छैन उहाँको आज।
कहाँ आज कति झरेछ आज
के सोनामजी?
उहाँ उता त्यहाँ।
ठन्डाराम।
ठन्डाराम दाजु चाहिँ एकदमै त्यो तपाईँको दाजु हो, राष्ट्रिय दाजु हो उहाँ होइन, एकदम प्रखर वक्ता हो उहाँ, एकदम राम्रो मान्छे हो उहाँ।
ए
अघि उहाँ चाहिँ बेलुका भएपछि चाहिँ क्लब हाउसमा अलिक ढिलै आउनुहुन्छ, कहिलेकाहीँ 8 बजे आउनुहुन्छ, नत्र 8:30 9 बजीतिर पारेर आउनुहुन्छ।
के अरे प्रकाश सर आउनु भएको रहेछ त, तल बसेर सुन्नु भएको रहेछ।
उहाँलाई फुर्सद छैन।
उहाँ बोल्न मिल्दैन कि के फेरि बाहिर
प्रकाश सर ब्याङ्ककको पबमै हुनुहुन्छ अहिले, उहाँ माछा मारेर खाँदै हुनुहुन्छ, के अरे सी फुड।
होला होला होला। फोटो त मैले देखेँ,
माधव सरलाई क्वेसन आएछ, माधव सरलाई तलबाट क्वेसन आएछ।
मैले क्रुजको प्रकाश सरको क्रुजिङको फोटो चाहिँ हेरेँ मैले हेरेँ त्यो टक्क लाएर।
ब्याङ्कका नागरिकलाई चाहिँ यो फेकेज भन्दै हुनुहुन्छ र उहाँ कतिले बुझ्छन् कतिले बुझेनन् भन्ने सुनिएको छ। त्यो अनुहारै चाहिँ अर्को मेकअप गरेर चाहिँ फेक बनाएर आउनु भएको भएर उहाँले चाहिँ फेकेज भन्नुभयो अरे भन्न चाहिँ बुझेनन् अरे कतिले। हेर्नु यस्तो छ अवस्था नाजुक।
होइन, उहाँले त काँचै खाइदिनु, जुन देशमा गए पनि अब विभिन्न देश घुमेर अनुभव भएको मान्छे हो उहाँ त। उहाँले त काँचै खाइदिनुहुन्छ विदेशीलाई पनि। उहाँको अब
ब्रदर आमा भनेर।
होइन, उहाँलाई इङ्ग्लिस खरारै छ हेर्नुहोस्। त्यहाँ तपाईँका कुहिरेलाई कुहिरे न कुहिरे नै छक पार्ने, यो कसरी यस्तो बोल्यो भनेर।
साउदी खाप पनि खाप गर्छ त्यहाँ त थाइल्यान्डमा त।
ए पुरुषोत्तम सर फ्री हुनुभएछ। यो आजको डेटा के सर, यो एनटिसीको अनि बिबिसीहरूको योगदान कति रहेछ आज तपाईँको, त्यो हजुरले क्यालकुलेट गर्नुभयो पुरुषोत्तम सर?
6-7 पोइन्टमा त्यसले असर गर्छ। आजको बिबिसीले मात्रै लगभग 3 पोइन्ट 3.5 पोइन्ट गर्दो रहेछ।
त्यसो भने त्यो 8
ए
बिएनटिसीले गरौँ, एनआरआइसीले अनि नबिलले।
अँ एनटिसीको राम्रै झरेछ सबै हाई क्याप जति आज सबै झरेछन् हौ प्रायः जसो। हाई क्यापले राम्रै आज हाई क्यापले राम्रै पेलेको छ, त्यही भएर पनि पर्सि आइतबारलाई राम्रै होला जस्तो छ मार्केट चाहिँ।
अनि यो एनटिसी चाहिँ तपाईँको 30% बोनस के अरे क्यास डिभिडेन्ड खाएको मान्छेलाई कुन प्राइससम्म उनीहरूको फाइदा हुन्छ, कुन प्राइससम्म फाइदा हुन्छ?
सक्यो आजबाट, आजबाट सक्यो।
ए आज
यो चाहिँ प्रोफिट भाइलाई सोध्नुपर्छ।
ए आज नै पुऱ्याइदियो मार्केटले, आज ठ्याक्कै ठाउँमै पुऱ्याइदियो।
32 रुपियाँ घटे, 30 रुपियाँ बोनस खाएको छ, 32 रुपियाँ घटाइदियो।
बोल्नु न सर तपाईँले। ए होइन, यहाँ मोडलाई सरले भन्नुभयो, यो माधव सरसँग के भन्नुभयो, उहाँले बटम फिसिङ कसरी गर्नुहुन्छ सुनौँ न माधव सर भनेर क्वेसन राख्नु भएको छ। सोधिदिनुहोस् सोधिदिनुहोस् भनेर। माधव सर हुनुहुन्छ भने कृपया भनिदिनुहोस्। Hello Madhav sir, knock knock, तपाईँ हुनुहुन्छ यहाँ?
हाम्रो माधव सर भनेको चाहिँ हाम्रो ब्रिज हो उहाँ भनेको चाहिँ यता र उताको पुरा ट्याक्क ब्रिजमा बनाउनुहुन्छ उहाँले, त्यही भएर उहाँलाई बटन सटन सबै थाहा हुन्छ।
होइन, बटम फिनिस भनेर माधव घर 4 घन्टामा ट्रेडिङ गर्नु, म 4 घन्टा ट्रेडर हो भन्नुहुन्छ। त्यही भएर माधव सरले बटम कतिखेर फिनिस हुन्छ उहाँलाई पनि थाहा हुँदैन, उहाँले कतिखेर गर्नुपर्ने त्यो मार्केटको सिचुएसन अनुसार गर्नुहुन्छ है, बटम अप के।
उहाँले जहाँबाट किन्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँको क्यान्डल हरियो हुन थाल्छ, उहाँले जहाँबाट बेच्नुहुन्छ त्यहाँबाट रातो हुन थाल्छ।
लाई चाहिँ नि मैले जानकारी गराएँ भर्खरै चाहिँ नि मलाई चाहिँ त्यो कुरो चाहिँ आयो हेर्नुहोस् है।
अँ
अनि के हामी 2 दिन अब
अचानकले।
उनीहरूले सुत्ने भन्ने भएको कि
नसुती ननिन्दा हो कि उसले चाहिँ हामी आनन्दले मिठो निन्द्रा सुत्ने कि के गर्ने त?
मिठो सुत्नुहोस्, देश बनाउनुहोस् नि अघि यो चाहिँ नि।
कति अङ्क जति बढ्ने भनेको छ?
त्यो चाहिँ नि अब अङ्कै तोक्नलाई चाहिँ नि टेक्निकल एनालिस्टहरू चाहिन्छ।
होइन, जति जति होला नि जति
है, टेक्निकल एनालिस्ट जस्तो चाहिँ नि एक्सपर्ट चाहिँ नि उनीहरू होइनन् हेर्नुहोस् है। त्यस कारण ठ्याक्कै चाहिँ नि यति पोइन्ट भन्ने चाहिँ भन्दैन, तर बजार चाहिँ नि आइतबारबाट चाहिँ नि रिभर्स हुन्छ भन्ने चाहिँ नि कुरो आएको रहेछ सरहरू।
अचाक्ली अचाक्ली भन्नुभयो नि त, अचाक्ली बढ्छ भन्नुभयो नि त।
यति चाहिँ तपाईँहरूले चाहिँ
ल कङ्गाल सरले त्यो हजुरको वाट्सएप ग्रुपमा चाहिँ हामीलाई पनि एड गर्नु पर्यो ल न कङ्गालजी।
हो अचाक्ली भनेको चाहिँ त्यस्तो ग्रुपहरू त कङ्गाल त सिङ्गल हो त, अहिलेसम्म त्यस्तो ग्रुपहरू त कङ्गालले त केही पनि हेर्नुहोस्, त्यस्तो चाहिँ नगरौँ होला।
बिहे त कङ्गालजी बिहे त गरेको छैन भन्नु त अहिले।
म चाहिँ ओपनली चाहिँ नि ओपन सेक्रेट हो, म चाहिँ नि ओपनली यही आएर भन्छु, म प्राइभेटली चाहिँ नि केही कुरोहरू चाहिँ नि भन्दिनँ सरहरू। त्यसै नि तपाईँहरू ढुक्क हुनुहोस्।
उहाँ
यो हल्ला केही चलेको हल्लाहरू चाहिँ नि म तपाईँहरूलाई चाहिँ भन्छु हेर्नुहोस् है। म चाहिँ ओपन सेक्रेट सबै कुरोहरू चाहिँ नि सबै साथी सरहरूलाई चाहिँ नि भन्छु हेर्नुहोस्। हल्ला हो, हल्लाको पछाडि लाग्ने नलाग्ने भन्ने कुरो चाहिँ नि त्यो चाहिँ नि सरहरूमै चाहिँ नि निर्भर।
अब कुन खोलामा माछा मार्ने त अब आइतबार, ल भन्नु त?
हजुर हजुर।
कुन खोलातिर गएर माछा मार्ने त अब आइतबारतिर?
अब त्यो अहिले चाहिँ नभनिहाल्नु सर। हेर्नुहोस्, अहिले चाहिँ नि धेरै कुरो बुझ्नु पनि पर्ने हुन्छ। धेरै कुरो मेरो गुरुहरू हुनुहुन्छ, आदरणीय गुरुहरूले चाहिँ नि के भन्नुहुन्छ, उहाँहरूबाट चाहिँ नि धेरै कुरा चाहिँ नि मैले सिक्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ नि जे भन्नुहुन्छ सोही अनुरूप चाहिँ नि म गर्ने हो होइन। त्यस कारण चाहिँ नि उहाँहरूको आदेश बिना चाहिँ नि म केही गर्न सक्दिनँ सर। कुरो चाहिँ त्यस्तो छ है।
ल, सुत्ने बेलामा पोजिटिभ के अरे हाम्रो कङ्गाल सरले धेरै राम्रो पोजिटिभ तपाईँको कुराहरू ल्याउनु भयो। सरहरूलाई एकदम राम्रो पोजिटिभ हार्मोनहरूको अहिले
हजुर।
Good afternoon.
उत्पत्ति भएछ होला।
ओहो हेन्जो ब्रो, ल टेक्निकल सुन्ने भन्ने कुरा आएको थियो कि हेन्जो ब्रो?
हो, ल उहाँको कमी थियो।
ल गुड इभिनिङ हेन्जो ब्रो, एकदमै यहाँ सरहरू
हेन्जो त आउने बित्तिकै र्याल चुहिहाल्छ मेरो त, किन होला यस्तो?
यार तपाईँ पनि यार, म त स्ट्रेट हो है दाजु, प्लिज त्यसो नभन्नु है।
टेक्निकल सुन्नु होला हेन्जो ब्रोको।
होइन होइन, एकदम राम्रो राम्रो कुरा गर्छ क्या एकदम।
म त एकदम स्ट्रेट हो है।
ल खै कता गयो हेन्जो ब्रो?
ल बाहिर जाउँला आऊ।
मजाक गरेको हल्का, ठिक छ। के छ हौ तपाईँको खबर खबर के हुँदैछ?
हेन्जो सेवारो सेवारो।
हौ सेवा रे दाजु, भुइँसरी छ्याप्पै।
यहाँ चार्ट हेर्नु पर्यो, हेर्नु यहाँ कङ्गालजीले दुईवटा स्टकको नाम लिनुभएको थियो, हेर्नुहोस् त्यो दुइटै स्टकको चार्ट।
कहाँ छ चाट खोइ?
तपाईँको कङ्गाल सरले के भन्नुभएको छ भने बिडिसी 1200को हल्ला, टिभिसिएलको चाहिँ मैले 1000 सुनेको छु फेरि, हेर्नुहोस् है। दुइटैमा तपाईँको आजको रेटबाट तपाईँको 55देखि 60%को हुँदो रहेछ त्यो भनेको गेन यहाँको रेटबाट होइन।
बिडिसी कति रे?
बिडिसी 1200को हल्ला छ अरे, टिभिसिएल 1000को हल्ला छ अरे, दुइटै तपाईँको 55देखि 60% हुँदो रहेछ यहाँ यो आजको रेटबाट।
अब यस्तो यो खाली ठाउँको प्रिडिक्ट गरेर मिलाउने को हो फेरि यार?
होइन, अब यहाँ चाहिँ चार्ट धर्का चाहिँ त्यो माथि बन्दै बन्दै जान्छ भन्ने चाहिँ अनुमान गर्नुभएको छ कङ्गाल सरले चाहिँ है। यो चाहिँ मार्केटको हल्ला हो, मैले भनेको होइन भन्नुभएको छ उहाँले चाहिँ।
यो चाहिँ टेक्निकल्ली भनेको कुरो चाहिँ होइन सर, यो चाहिँ नि हल्ला चाहिँ नि मेरो कान परेको हल्ला हो भनेर चाहिँ नि मैले भने हो। यो चाहिँ नि मैले आज परे होइन, तपाईँहरूलाई मैले 4-5 दिन अगाडि भने चाहिँ नि कुरो अनुरूप चाहिँ नि भने हो। टेक्निकल्ली हाम्रो हेन्जो सरको चाहिँ टेक्निकल्ली के भन्छ त्यो हेरौँ सुनौँ है।
अब हेर्नुहोस्, यो खाली ठाउँमा कुदिरहेको स्टकको म टेक्निकल हेर्नु जान्दिनँ, बुझ्नुभयो नि।
हजुर।
यो भनेको चाहिँ अब
स्काई के ऊ भने
Sky the limit.
यो भनेको चाहिँ कस्तो भन्दाखेरि नि, यति बेला अब बेट गर्नु भनेको चाहिँ अब तपाईँलाई त्यही यस्तै खालको कुरा थाहा हुनु पऱ्यो क्या। ल यसलाई चाहिँ 1200 पुऱ्याउने रे, यसलाई चाहिँ यता पुऱ्याउने रे, यस्तै यस्तै खालको रुमरहरू चल्दैछ भने लिएर त्यही रुमरले जति दिन्छ त्यति झ्यापझ्याप उठाउने हो, नत्र भने त यो खाली ठाउँको त मेरो बसको कुरा छैन दाजुहरू यार।
हजुर टेक्निकल। एकदम एकदमै एकदमै हो, मैले
हेन्जो सर, यसो
किन्ने समय दिएको थियो, बुझ्नुभयो नि।
त्यही भनेको।
सेक्टरको के हुँदैछ, सेक्टरले के भन्दैछ, यसो एकपल्ट सर र छोटोमा भनिदिनु यार, सुनौँ।
सेक्टरमा त बवाल छ नि यार दाइ यार, बवाल छ नि। मैले भने तपाईँहरूलाई अस्तिदेखि है, बजारमा एकचोटि टोपी साह्रै नै लाग्न छ भने बेरिस नै आउँछ भने एकचोटि 3100 3200 जानै पर्छ, बजार जानै पर्छ भनेर भन्नुको तात्पर्य चाहिँ जानु आवश्यक छ होइन।
भन्ने अहिले नै म चाहिँ त्यस्तो बेरिस चाहिँ छुइनँ, म चाहिँ स्टिल माथि नै हेर्दैछु।
एकदम
बजारमा एउटा राम्रो टोपी बुन्ने नै अब बुलिस छु, बुझ्नुहोस् न त्यति।
सही।
ए मैले लगाएको टोपीमा कान हाल्ने हो कि अलिकति अर्को योभन्दा अलिक फरकको टोपी हुन्छ हान्नु ब्रदर? 3100 गयो भने
तपाईँको टोपीले त घामै छेलिँदो रहेछ यार।
छेकियो यार, एकदम घाम छेकिने खालको टोपी हो।
शिव दाइ ठिक छ होइन। अब म त बुलिसै छु है। बुलिस भन्दा पनि कस्तो खालको बुलिस भन्दाखेरि हेर्नुहोस्, बुलिस त म कहिलेदेखि भएको भन्दाखेरि सायद यसको विटनेसलाई नै बोलाउनु पर्छ होला हौ साह्रै यार। मैले भनेको थिएँ खालको कम्पिटिसन गर्नुभयो भने त बुलिसकै कुरा गर्ने हो भने त 1830देखि नै बुलिस थिएँ होइन। अनि फेरि 1930तिर पनि म बुलिस थिएँ, एकचोटि 2200 पुगेर फर्किँदाखेरि। अब त्यो बुलिस हुँदा हुँदै हुँदा हुँदै यत्रो टार्गेट पुगेर सबै कुरा भइसक्यो। अब 3500मा पनि बेरिस नै थिएँ, तपाईँहरू सामु चार्टै लिएर आएको थिएँ, याद गर्नुभयो कि भएन होइन। अब अलिअलि अब अहिले भनेको अब यत्रो सबै भइसकेपछि होइन, यत्रो तहल्कै मचिसकेपछि नेप्सेमा एकछिन त नेप्सेले पनि यसो यसो आराम गर्नु पऱ्यो नि होइन, यताउता ल्याङल्याङ गर्नु पऱ्यो, प्रफिट लिनेले लिनु पनि पऱ्यो, तल तल नछिर्नेहरूले आत्तिएर छिर्नु पनि पऱ्यो होइन त। त्यही भएर पर्खेर बस्ने समय थियो कि, बुझ्नुभयो नि। जब 3000बाट झर्दो क्रममा त्यति बेला आयो नि धेरै मान्छेहरू 3200 ल्याम्मै कट्छ भन्नेहरू, युट्युबतिर पनि भन्नेहरू थुप्रै थिए, भिडियो डिलिट पनि गरे होला,
केक खुवाउने कुरो थियो भन्छ ब्रो, केक चाहिँ नि खुवाउने कुरो थियो केक।
भन्नुभयो नि। होइन के अब त्यो कस्तो अब कुन मूर्खले चाहिँ पत्याउँछ होला हो केकको कुरा यार, त्यो घरमै काटे भइहाल्यो नि यार। त्यो यत्रो प्रफिट कमाएकोले त्यो केकभन्दा घरमा एकदम शानदार कति 10-15वटा केक तपाईँहरूले काट्दा पनि आफू तपाईँहरूको प्रफिटको 1% पनि जाँदैन थियो होला, कति नै पर्छ र केकलाई होइन, घरमै काट्ने हो नि केक त। तर मैले भन्न खोजेको चाहिँ बजारलाई पनि आराम चाहिन्छ क्या, एकदम आराम चाहिन्छ, बुझ्नुभयो नि। एउटा एक्सट्रिम लेभलमा पुगिसकेपछि त्यसलाई सेलाउनु पनि दिनुपर्छ क्या, आफै मात्रै बुलिस भएर हुँदैन नि। बजारले मल्टिइयर, बुझ्नुभयो नि, बजारले लगभग 2021को टार्गेट होइन 24मा हिट गर्यो। र यो जुन 21 र 24मा भएको बिचको जति पनि यो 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 जुन जुन यो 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 जुन नेप्सेलाई अड्काएर राख्ने होइन, एकदमै तनाव दिएर तपाईँहरूलाई एकदम 18 to 22 भित्र होइन, 1800देखि 2200सम्म 3 पेनफुल इयर्स अफ कन्सलिडेसन। हुन त त्यहाँभित्र पनि सानोतिनो स्विङ त आएको हो, त्यही पनि हरेकचोटिको 2200को यात्रामा अब ब्रेकआउट होला कि भन्ने किनेर तर त्यही हो क्या, एक यो यो जति जे भए पनि अन्तिममा गएर त तपाईँहरूले प्रफिट देख्नुहुन्छ भन्ने चाहिँ 90% थियो कि होइन, ग्यारेन्टेड नै थियो एकचोटि यो जान्छ भन्ने। तर it was only a matter of time होइन, समय आयो, समयले त्यहाँ पुऱ्याए पनि प्रफिटै नदेख्नेहरूले पनि ब्रेक इभनको के अरे त्यो जुन लसको पर्सेन्टेज त एटलिस्ट घटेको थियो नि त होइन, तपाईँहरूले त्यसलाई लस कट गर्न सक्नुहुन्थ्यो। तर कस्तो भइदिन्छ भने आउँदै गर्दाखेरि अब ब्रेक इभनमा आओस् भन्ने हुन्छ, ब्रेक इभनमा आइसकेपछि फेरि अब अलिकति प्रफिटमा आओस् म निस्किन्छु, अलिकति प्रफिट आएपछि अरे त्यसको अझै 15-20% आओस्। त्यही भएर डिसिप्लिन तरिकामा होइन, आफ्नै अलिकति एकदम प्लान अनुसार त्यो धेरै उयो नभइकन, धेरै आशावादी नभइकन झाटझुट झाटझुट गरिदिने हो। त्यो डिसिजन लिएको रिग्रेट चाहिँ हुँदैन क्या फ्युचरमा, किनभने त्यो एकदम रिजिडनेस भएपछि त्यस्तो खालको डिसिजनमा फ्युचरमा गएर तपाईँहरूलाई त्यो बार पर्दैन कि, त्यसले केही लेसन दिन्छ। नत्र भने हरेकचोटि होपफुल हुँदै बस्यो भने गयो नि फेरि। अहिलेको सिनेरियो राम्रै छ बजारको, म चाहिँ राम्रै देखिरहेको छु। बजारमा सप्लाई आउनु छ छु। यो अलिकति यो 3500 स्विङ लोको बिचमा अल्मलिएर बस्नु पनि एउटा कुरा त हामी अब म त नेपाली क्वार्टर त हेर्दिनँ, इङ्ग्लिस क्वार्टरमा हामी फाइनल क्वार्टरमा थियौँ।
गएर अलिकति यत्रो स्विङ आइसकेपछि त एकछिन त बजार त पर्यो नि, किता खोज्नु पर्यो, दिनु पर्यो, लिनु पर्यो होइन। अब सुरु हुन्छ, बिस्तारी सुरु हुन्छ खेल फेरि।
त्यो हाम्रो एकजना तल बसेर कमेन्ट गर्नेको चाहिँ उहाँ लगभग सासै जान लागिसक्यो, ब्याज दर चार्ट हेरिदिनु पऱ्यो अरे।
कसले हौ?
सास जान लाग्यो भने।
But his analysis is just like Vishnu, मेरो उहाँकै जस्तो छ, उहाँकै जस्तो भए के भयो त? मेरो गुरु बुढ्यौलालाई अझै दह्रो गर्नुहोस् please, keep the chat going है। भोइस विदाउट साउन्ड क्लियर छ। Hands has been bullish since long. यस्तो अब तपाईँहरूलाई म यहाँनिर अब थुप्रैलाई थाहा छ होइन, म बोल्दाखेरि जहिले चार्ट लिएर बोल्छु, कहिले काहीँ नल्याउला होइन ज्याउ लाग्दाखेरि, तर प्रायः जस्तो चार्टै लिएर देखाएर हुन्छु होइन। अब त्यो त नेप्से अल्फामा पनि गएर हेर्न सक्नुहुन्छ। र कस्तो हुन्छ भन्दाखेरि मेरो बुलिस यो जुन 1832देखि टाइम होइन, फर the fourth time होइन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ 1832 1800 लगभग 16तिर आइपुगेको थियो त्यति बेला। त्यही थियो मेरो फाइनल होप, बुझ्नुभयो नि, 1750 1780सम्म ल्याउला कि भन्ने होप भन्दा पनि अब भनौँ न एउटा फाइनल एउटा म्यानिपुलेटिभ प्ले आउट कि। तर जब जब बजार 1816 17मा आउँदै 30भन्दा माथि क्लोज भयो, 1830भन्दा माथि क्लोज भयो होइन, टु गो डाउन एनिमोर, बुझ्नुभयो नि। बजार चाहिँ तल जा भन्दै पनि 1780 नै आउँछ भनेर लेँडे ढिप्पी गरेर त भएन नि। बजारले के कम्युनिकेट गर्दैछ, हरेक क्यान्डलस्टिकको फर्मेसन, हरेक स्ट्रक्चरको फर्मेसन भनेको चाहिँ एउटा कम्युनिकेसन पार्ट अफ the यो के हो भन्दाखेरि त्यो इन्डिभिजुअल, हरेक इन्डिभिजुअलसँग यो कम्युनिकेट गर्ने एउटा वे हो कि, बुझ्नुभयो नि। हरेक सेन्टिमेन्टको यो क्यान्डलस्टिक एउटा क्यान्डलस्टिक मात्रै नभएर यो त एउटा हरेक इन्डिभिजुअलको सेन्टिमेन्ट हो नि त, त्यसले गर्दै बनिएको हुन्छ क्यान्डलस्टिक होइन। सो त्यति बेला त्यो खालको 95% फर्केर आयो बजार। बजार फर्केर आउँदाखेरि 1930बाट फर्किन्छ। 1930बाट फर्किँदो क्रममा लगभग टार्गेट भनेको 2500को थियो योचोटि होइन, 2550को। अब बजार गइदियो कहाँ, 3500तिर पुगिदियो। अब त्यति बेला पनि मान्छे आएर गाली नै गर्ने हो, 2550मा गयो, गयो सक्यो होइन। त्यही हो कि बजारमा एउटा कस्तो भन्दाखेरि झुक्किएर बनाएको प्रफिटभन्दा प्लान गरेर बनाएको प्रफिटको सेटिस्फ्याक्सन नै अर्कै हुन्छ कि, बुझ्नुभयो नि। त्यो अन्जानमा बनाएको भन्दा जानेर बनाएको क्या, आफ्नो प्लानसहित प्लान सक्सेस भएको, बुझ्नुभयो नि। त्यो झुक्किएर बनाएकोले भोलि पनि गुमाउनु सक्छ क्या, तर प्लान गरेर बनाएकोले हरेक दिन प्लान अनुसार चल्यो भने त्यो मान्छेले गुमाउँछ पनि थोरै, बनाउँछ पनि प्लान अनुसार नै। ल यति भने मैले दाजुहरू।
ब्याजदर चार्ट चाहियो अरे क्या, ब्याजदर चार्ट बताइदिनु पऱ्यो अरे।
ब्याजदरको चार्ट अब ब्याङ्कतिर गएर हेर्नु होला दाजुहरू, यहाँनिर चाहिँ छैन।
त्यहाँ एउटा साथीको जान लागिसक्यो, यहाँ सास जान लागिसक्यो बिचराको।
फेरि मलाई नयाँ खेतो गर्ने मान्छे आएछ लक्की लभ भन्ने, मलाई धेरै खेतो नगर्नु है दाइ, तपाईँको फेरि स्क्रिप्टहरूको सिधै तल तल धर्का ताने,
ए के अरे के अरे तपाईँको हेर्नु ब्रदर, हेर्नु ब्रदर, यो माथि माथिको अहिलेसम्म तपाईँको हिस्ट्रीमा नपुगेको अल टाइम हाईतिर पुगेको कम्पनीको चाहिँ चार्ट गर्न कि इलियट वेभै चाहिने हो त?
तल तल धर्का ताने। हजुर हजुर, होइन यस्तो हुन्छ क्या, कस्तो हुन्छ भन्दाखेरि नि म चाहिँ हेर्नु है, मलाई त्यो खाली ठाउँको अब कस्तो हुन्छ भन्दाखेरि त्यो खाली ठाउँमा कुदिराखेकोहरू चाहिँ अब सबैजनाको आफ्नै हुन्छ होइन, हेर्ने तरिका नै छ। तर म चाहिँ त्यो चाहिँ पब्लिकली भन्दिनँ क्या, किन भन्दाखेरि तिनीहरू भनेको सबै स्पेकुलेटिभ के अरे एनालिसिस मात्रै हुन्छ कि, त्यो यस्तै हुन्छ भनेर भन्न सकिँदैन क्या माथि माथिको, बुझ्नुभयो नि। अब म चाहिँ सक्दिनँ होइन, सक्नेहरू छन् पनि होला खाली ठाउँको प्रिडिक्ट गर्ने। अब इलियट वेबबाट पनि हेर्दा भयो होइन, त्यो मेथडबाट पनि। तर अब त्यो मेथडबाट पनि यत्तिकै गएर अब कहाँ जान्छ भनेर गुगलतिर खोजेर डाइरेक्ट यसरी लाउनु त भएन होइन, त्यसलाई बुझेको हुनु पऱ्यो। तर म चाहिँ सक्दिनँ, सोनम दाई माथि माथिको
ओ ह्यान्जो ब्रदर,
खाली ठाउँ।
तपाईँले नेप्से अल्फामा चाहिँ एसडब्लुएफ के अरे एसडब्लुएमएफ को हाल्नु भएको रहेछ, यो र्याल चुइनेवाला रहेछ, एकदम दामी रहेछ। के हो यो, ठिक छ होइन? ठोक्दा हुन्छ होइन यो?
अब त्यो त तपाईँको विचार हो दाजु, म त अब यसो
होइन, एकदम त्यो टार्गेट पनि राम्रो होइन, एकदम करेक्सन पनि मिठो आएको रहेछ। के हो यो, बताउनुहोस् त अलिक डिटेलमा।
होइन होइन, यसरी यहाँ क्लब हाउसमा त भन्नु हुँदैन होइन। अब तपाईँले त्यता गएर देख्नुभयो भने आफै आफ्नै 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 ज्ञान होइन प्रयोग गरेर, आफ्नै अनुभव प्रयोग गरेर चाहिँ तपाईँहरूले यो ठिक छ छैन भन्ने कुराको डिसिजन आफैले गर्नु पर्यो।
हजुर।
तर मेरो लागि चाहिँ अब ठिक ठिकै हो जस्तो लाग्यो।
त्यो सेक्टरको पनि हाल्नु भएको छ हेर्नु सर त्यसको।
सेक्टरको अब बिस्तारै हाल्नुपर्ने छ, म अलिकति भएको छुइनँ कि।
होइन, तपाईँले त्यो हाल्नु भयो भने म्युजिक के अरे माइक्रो।
माइक्रो फाइनेन्स भनेको त अब त्यस्तै भइहाल्यो नि, जस राम्रो छ, राम्रो देखेकोमा पर्छ भनौँ न। रियाल चुइनेहरू त अरू नै थियो नि अब दाजु पहिला पहिला नै, अब के गर्नु है। अब उहाँहरूले रियाल नचुहाउने निर्णय गर्नुभएपछि त के गर्नु होइन शिव दाई?
हो यार, हो। पहिला थाहा भयो भए धेरै रियाल चुइने रहेछ यार, अलिक ढिलो थाहा पाइयो।
ठिकै छ, केही छैन। तपाईँले राम्रै बनाउनु भइसकेको छ भन्ने कुराको चाहिँ मैले तपाईँको आवाजबाटै बुझिसकेको छु।
त्यस्तो त्यस्तो भए भए म त अनि 3000मा त घडेरी खोज्न हिँडेको नि, के गर्नु त्यो 3000बाट अहिले आउँदाखेरि फेरि त्यो किन्न लागेको मनको घडेरी मैले बेचिदिएँ फेरि पछि। त्यस्तो हुन्छ यार।
विप्लव दाहालले भन्नुभयो, अन्जुजी बजार 2200 कि 3000? मेरो हेराइमा चाहिँ अब पहिला 3000तिरै जान्छौँ भन्ने हेरिरहेछु। हेन्जो सर युट्युब च्यानल चाहियो है मलाई। मेरो युट्युब च्यानलै छैन र दाजुहरू, म त्यस्तो युट्युबमा गएर यो त्यो यो त्यो भन्ने मेरो फुर्सदै छैन क्या। बरु तपाईँहरूसँग आउने यहाँनिर माउस र किबोर्ड सुन्नु है मेरो।
हेन्जो सरको चाहिँ नि युट्युबको कुरा गर्दाखेरि चाहिँ नि सरी यो ट्विटर छ कि छैन हेन्जो सर हजुरको चाहिँ नि ट्विटर?
ए म ट्विटर चलाउनु छोडिदिएको, ट्विटर चलाउनु थालेको थियो, ट्विटरमा पनि त्यो मान्छे मारेको काटेको घरि बन्दुक हानेको त्यो सब त्यस्तो आउनु थाल्यो, ल्याङ भयो दिमाग।
अनि त्यो चाहिँ नि एरियल फन्ड भन्ने चाहिँ नि, एरियल फन्ड भन्ने चाहिँ नि को हो त हजुरको त?
त्यो मेरो दाजु हुनुहुन्छ, त्यो चाहिँ मेरो दाजु हुनुहुन्छ,
उहाँको चाहिँ नि मलाई चाहिँ गजब लाग्छ चाहिँ नि टेक्निकल एनालिसिस।
उहाँ हिजो आज एक्टिभ हुनुहुन्न। तर त्यही हो, म चाहिँ के हो भन्दाखेरि होइन, यो ट्विटरमा चाहिँ त्यस्तो खालको कन्टेन्ट हिजो आज धेरै आउनु थालेको भएर मैले छोडिदिएको। तर नेप्से अल्फामा हुन्छु म धेरै। तपाईँहरू के घरमा हुन्छ त, किन अन्तै खोज्नुहुन्छ यार?
जोहान भन्ने तपाईँ हो? जोहान भन्ने तपाईँ हो नेप्से अल्फामा?
होइन, जवान दाजु अस्ति रिटायर भइसक्नुभयो, अहिले मैले लिएको छु उहाँको एकाउन्ट।
ह्यान्जो नै छ त, उहाँको ह्यान्जो नै छ, अलि तल छ चार्टहरू।
ह्यान्जो, ए जोहान, ह्यान्जोबाट जोहान, मलाई लाग्यो ह्यान्जोको नाम चाहिँ नि रियल नाम चाहिँ जोहान हो। हो
हुनु पनि सक्छ है।
हो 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 हो। जोहान, जोहान पछाडि के थियो? ओके ओके, जोहान, गुड। ठिक छ।
जोहान हेन जो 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 आयो त ल।
नेप्से जोहान, ह्यान्जो भएको कि जोहानबाट? ओके गुड। रिभिल भयो त ह्यान्जो ब्रो, फरक पर्दैन नि।
ल ल, नाम नाम नाममै क्या राखे, जुसी जुसी चाट हेर्ने हो होइन।
अँ, ओके।
सिआइबीतिर छ नि हौ साथीहरू, ट्याक्कै पत्ता लगाउने, ट्याक ट्याक यस्तो फर्काउने यता घुमाउने अक्षरलाई भेरिफाई
ए बङ्गाल भने
अरू कुरा अब
गर्ने।
सिआइबी हो नि, बङ्गाल हो।
त्यस्तै हो होइन। म चाहिँ बुलिस छु
होइन यो
बङ्गालले सबै भ्याइसक्यो त।
बजारमा।
होइन, यो भनेको के हो भने नि, धेरैजनाले घरमा मान्छे आफै एक्लै छ भने अर्को दुईजना साथीहरू छन् भने एक एकतिर जानुपर्ने जाने, जुत्ताभित्र चाबी लुका हुन्छ एउटा हो होइन। यो त्यस्तै हो कि। अनि धेरैको पासवर्ड चाहिँ 1 2 3 4 5 6 6 हुन्छ, कसैले 0 0 0 राख्छन् छवटा। यो त्यस्तै खालको हो क्या हेन्जो सरको मिलाएको भनेको चाहिँ।
अहिले त स्यामसङ पास आउनु थाल्यो, आइफोनको पास आउनु थाल्यो, त्यो किन चाहियो र अब त्यो 1 2 3
तोरी स्पेकुलेसन।
तर म चाहिँ नि हेन्जो सरको टेक्निकल एनालिसिसको चाहिँ नि ठुलो फ्यान हो कि सर हो है।
हाल्नै पर्यो।
म चाहिँ नि
त्यति ठुलो फ्यानले त हावा राम्रै फाँक्नुपर्ने त हो गर्मी बेलामा।
हावा एनालाइसिसको पनि फ्यान भयौँ हामी आज।
म चाहिँ ठुलो फ्यान हो चाहिँ नि हाम्रो चाहिँ नि हेन्जो सरको चाहिँ नि ठुलो फ्यान हो। मैले उहाँलाई चाहिँ नि विगतदेखि चाहिँ नि फलो गर्दै आएको चाहिँ नि ट्विटर चाहिँ नि नेप्से अल्फा मैले हेरिरहेको हुँदो रहेछु, उहाँको चाहिँ नि हेरिरहेको हुँदो, तर म बुझ्दिनँ, म चाहिँ टेक्निकल चाहिँ नि चार्टहरू बुझ्दिनँ, तर हेर्छु, ट्राई गर्छु, प्रयास गर्छु, तर बुझ्दिनँ। ठिक छ, मलाई लाग्छ चाहिँ नि भविष्यमा चाहिँ नि अवश्य बुझ्नेछु। हेन्जो सर जाओस् जाओस्।
के केही छैन हौ, यस्तै छ हौ दाजुहरू।
यहाँ हाम्रो नेप्टेजीले चाहिँ नि ब्याजदर चार्ट हेरौँ भर्सेस नेप्से हेरौँ भन्नुभएको छ। खास चाहिँ नि हेरिदिनु पऱ्यो सरहरू, कसरी हेर्ने हो यसो हेरिदिनु पऱ्यो चार्टहरू चाहिँ नि। उहाँले चाहिँ अघिदेखि भनिरहनु भएको छ।
नेप्सेको क्यान्डल त खतरा ह्यामर पो बनाएर छ अरे, हेरेको नि यसलाई ह्यामरै भन्नुहुन्छ होइन त हेर्नु सर।
त के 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 भन्छ हौ त्यसलाई, ह्यामर पनि भन्नु मिल्यो होला।
होइन यसलाई।
अब ह्यामर लिएर गिटी कुट्न जाने हो त आज, टेन्सन नलिनुहोस्।
म चाहिँ यो साह्रै यो इङ्ग्लिस यो
हाम्रो सोनामले के अरे, हाम्रो के अरे।
नामहरू धेरै भयो प्याटर्नहरूको होइन। म चाहिँ यो नेपालीको चाहिँ नि होइन डेभलप गर्न खोजिरहेको छु, इस्टाब्लिस गर्न खोजिरहेको छु होइन, नेपालीहरूलाई सजिलो होस् भनेर।
घन घन भन्नुपर्छ, ह्यामर होइन, अब घन प्याटर्न, घन प्याटर्न।
ए हँसिया हँसिया मैले चाहिँ यो कप एन्ड ह्यान्डललाई हँसिया हँसिया प्याटर्न भनेर चाहिँ नाम दिन सोचिरहेको छु दाजु, के भन्नुहुन्छ?
Hello hello, happy new year.
New.
A
Happy new year है। रिसायो के हौ?
आर्यन आर्यनलाई कुरो आयो त सरहरू यहाँ चाहिँ।
हेलो। क्लब हाउस कसरी क्लब हाउस कसरी चलाउँछ हौ? हामीलाई पनि यसो सिकाइदिनु न हौ।
अहिले कसरी चलाइरहनु भएको छ हजुर चाहिँ नि?
भर्खर मैले साथीहरूकोबाट देखेर इन्स्टल गरेर हेर्दैछु।
हो हो, जसरी चलाउनु भयो यसरी नै हो, इन्स्टल गर्नुभयो यसरी नै हो।
अँ,
अब चाहिँ यस्तै हाउसहरू हुन्छ, त्यहाँ जाने, गफ गर्ने, यसो चाहिँ नि समय बिताउने, त्यही हो।
अँ, यसमा त उयस गर्नु पनि सक्छ के हो है, ब्लक गर्नु पनि सक्छ के, रिमुभ है।
हो, सक्छ, त्यो पनि सक्छ।
एउटा विमुख छाड्नेहरू भेटाएको थिएँ कि अचानक मलाई ब्लक हान्यो।
हो, त्यसलाई त रिमुभ हान्नुहुन्छ।
तिमी जाऊ, जाऊ भाइ तिमी। ओके। अब चाहिँ नि के हुँदै थियो हाम्रो पनि कुरो सरहरू?
क्लब हाउस कसरी चलाउने भन्ने विषयमा कुरा हुँदै थियो। ए होइन, हामी अन्तै थियौँ।
अन्त्य थियौँ, अन्त्य थियौँ।
ह्यान्जो ब्रदरको हामीले चार्ट हेर्न खोज्दै थियौँ आज एकदमै, आज हामी एकदम लालायत थियौँ त्यसमा। नेप्से अल्फाको भन्दा नि यहाँ माथिपट्टि पिन गरेको चार्ट हेर्न खोज्दै थियौँ, एउटा भाइले आएर रोकिदियो।
चाहिँ नि हँसिया हतौडा प्याटर्नहरूको कुरा हुँदै थियो हेर्नु ब्रदर, कन्टिन्यू गर्नुहोस् सरहरू।
यो कप एन्ड ह्यान्डल प्याटर्नलाई चाहिँ हँसिया भनेर नामाकरण गर्न आँटेको छ नेपालीको नेपाली होइन। अब यसरी बनाउनु पर्ने छ हौ दाजु यार, हो कि भन्नु त दाइ, सजिलो हुन्छ होइन।
हो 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 हो, कम्तीमा पनि सजिलो हुन्छ।
हो, एकदम होइन हो त भने कम्तीमा पनि हामीले चाहिँ नि बुझ्ने गरी चाहिँ नि टेक्निकलमा पनि त्यो टर्मिनोलोजी चाहिँ नि बुझ्ने गरी भयो भने अलिक सजिलो हुन्छ कि। ह्यामर भनेको छ, ह्यामर भने के हो थाहा भएन हामी चाहिँ नि, अब कस्तो हुन्छ त्यसको आकृति।
हजुर फेरि एउटा समस्या छ नि यार।
हजुर हजुर।
हजुर ब्रो, एउटा समस्या छ कि त्यो हँसिया भन्यो भने अनि त्यो हँसिया त फेरि त्यहाँ त ठाडो परेको हुन्छ, अनि हाम्रोतिर ए हँसिया ठाडो पऱ्यो घोप्टो पार घोप्टो पार भन्छन्, गाह्रो हुन्छ फेरि, त्यसले गाह्रो पार्छ यार। ठाडो
त्यो भयो भने त दाजु मार्केट त 1200 हुन्छ त्यस्तो भयो भने त।
यस्तो यस्तो हुन्छ कि हामीलाई हँसिया ठाडो नपरी नहुने, अनि फेरि हाम्रो चलन चाहिँ हँसिया ठाडो पऱ्यो त्यसलाई घोप्टा घोप्टा भन्ने एकदमै चलन छ, त्यो हुनाले गाह्रो पार्ला है त्यसले।
अहँ। गाह्रो पर्छ यो चाहिँ।
ठिकै छ, अरू नै सोचौँला न त्यसो भने हँसियाको साटो दाइ होइन।
अरू अरू केही सोचौँ होला सरहरू। त्यो हो, श्री सरले भन्नुभएको पनि एकदम हो चाहिँ नि। यसलाई चाहिँ नि बिहान कस्तो भएको थियो भने यहाँ चाहिँ नि 9 नम्बरको कुरो आएको थियो चाहिँ लक्की नम्बर भन्ने अथवा पावरफुल नम्बर, इम्पेरियल नम्बर भन्दो रहेछ क्यारे 9 चाहिँ, 9 र 21। त्यस्तै चाहिँ नि अब हँसिया आयो भने त फेरि हाम्रो चाहिँ नि मान्यता चाहिँ नि के छ भने हँसिया चाहिँ नि ठाडो पर्नु हुँदैन। अब मार्केट बढ्नको लागि चाहिँ नि हँसिया ठाडो पर्नु पर्ने हो। तर हाम्रो मान्यता चाहिँ के छ भने एजम्सन चाहिँ नि त्यो चाहिँ नि ठाडो पर्नु हुँदैन, हँसियालाई चाहिँ नि घोप्टो पार्नुपर्छ भन्ने कुरो छ। घोप्टो पार्यो भने फेरि मार्केट चाहिँ तल देखिने भयो है। श्री सरले भन्न खोजेको चाहिँ यो हो, हेर्नुहोस्।
होइन, झुक्काउने खालको पनि बनाउन सकिन्छ नि त्यसलाई होइन। अब हामीले आफ्नै तरिकामा त्यसलाई हँसिया प्याटर्न भन्यो भने होइन, मार्केट मेकरहरूले बुझ्दैन उहाँहरूले के।
ओके।
होइन, हैँसा ठाडो पारेको प्याटर्न नभन्ने नि त, हैँसा घोप्टेको प्याटर्न भनिदिने नि त भन्न चाहिँ, तर हुन चाहिँ ठाडो हुने के एकदम होइन भन्छ बरु।
हो।
चित्रले त अनि त्यो त घोप्टेको देख्यो भने त तर्स्यो नि त मान्छे हो त।
हो, त्यसो गर्दा हुन्छ।
हँसिया घोप्ट्यो भने त तर्स्यो हो त च्याट हेर्दा त।
अनि त्यो हैँसा ठाडो हैँसा घोप्टो परेको प्याराडक्स प्याटर्न भनिदिने क्या त्यसलाई। हेर्नुहोस्, घुमाएर भन्ने होइन, कसरी भन्न मिल्छ यो कन्सेप्टलाई चाहिँ।
उहुँ, उहुँ।
अब उहाँले ल्याइसकेपछि यो कन्सेप्टलाई चाहिँ फेल खान नदिउँ हेर्नुहोस्।
हो, यस्तो कन्सेप्ट चाहिँ आउनु पर्यो है।
है।
हाम्रो चाहिँ नि स्तर अनुसारको चाहिँ नि यस्तो टर्महरू चाहिँ नि आउनु पर्यो कि, यस्तो चाहिँ थ्योरीहरू चाहिँ नि प्रोपाउन्ड गर्नु पर्यो कि, न कि चाहिँ नि विदेशको चाहिँ नि पुरै चाहिँ नि सिस्टमेटिक, विदेशको चाहिँ नि
उहाँले आविष्कार गरेपछि नाम उहाँले नै राख्न पाउनु पर्यो क्या।
होइन, तर यस्तो क्या, हँसिया हँसिया पनि ट्रिकी छ नि त।
सिस्टमेटिक।
कसैले काट्दाखेरि ठाडो बोक्छ, राख्दाखेरि सुताएर राख्छ होइन। त्यो भएर कन्फ्युजिङ हुन्छ क्या।
उहुँ,
तर हामीले चाहिँ त्यति बेला कोड ल्याङ्ग्वेजमा होइन, अलिकति त्यसको सिक्रेट कोड बनाएर बुझ्नुपर्ने हुन्छ क्या।
उहुँ। Okay, okay, good.
होइन, मैले त जोक्स मात्रै गरे हो कि।
खासमा चाहिँ होइन, श्री सरले भन्नुभएको जोक्स होइन, यो चाहिँ एकदम रियल कुरो हो श्री सर। यो चाहिँ नि यसलाई चाहिँ जोक्सको रूपमा चाहिँ लिनु मिल्दैन हेर्नुहोस्।
होइन, यो यहाँ चाहिँ जोक्स हो, प्र्याक्टिकलमा त रियल कुरो हो, त्यही भएर मैले भने होइन, यहाँ चाहिँ जोक्स।
हो, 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 हामी पनि जोक्स नै गर्दै थियौँ यो चाहिँ नि हँसिया प्याटर्नको कुरोमा।
सेप त एक्ज्याक्टली ह्यान्ड्स ब्रोले भने एक्ज्याक्टली हँसिया हँसिया सेप नै हो नि त।
हो, अस्ति त्यो चाहिँ नि एका त्यो कति करोडमा चाहिँ नि केरा किन्नेले पनि त्यो आफ्नो चाहिँ नि क्रिप्टोको ठ्याक्कै त्यही सेपमा चाहिँ नि त्यो बढाएछ नि त्यसको प्राइस। खासमा चाहिँ कुरो त्यस्तो आयो सरहरू। ऊ चाहिँ नि यस्तो त्योभन्दा पहिला पनि त्यस्तो कामहरू चाहिँ उसले गरे रहेछ अरू पनि पहिला। अनि अस्तिको केरा जुन किन्यो उसले चाहिँ नि आफ्नो चाहिँ नि क्रिप्टोको भ्यालु चाहिँ नि सोही प्याटर्नमा जसरी त्यो केराको चाहिँ नि त्यो फोटोहरू चाहिँ नि डिस्प्ले भएको थियो सोही रूपमा चाहिँ नि त्यो टेक्निकल्ली हेर्नेहरूलाई थाहा होला, हेन्जो ब्रोलाई थाहा होला, त्यसै गरी बढाएछ कि उसले चाहिँ त्यो क्रिप्टोको भ्यालु चाहिँ नि। त्यो चार्ट हेऱ्यो भने पनि ठ्याक्कै त्यही आकारमा देखिन्छ कि जब त्यो हाइलाइटमा आयो त्यसरी बढेछ कि क्रिप्टोको भ्यालु चाहिँ नि। हेन्जो सरलाई त्यो थाहा छ कि छैन? मैले चाहिँ एउटा देखाएको थिएँ त्यो, त्यस्तो हुँदो रहेछ हेर्नुहोस्। त्यसले चाहिँ त्यस्तो स्ट्राटेजीहरू अप्नाउँदो रहेछ हेर्नुहोस्। मान्छेहरूले चाहिँ नि ओहो यति महँगो चाहिँ नि उसले केरा किनेर खायो भनेर सोचे, तर उसले चाहिँ नि त्यही स्ट्राटेजी अप्नाएर चाहिँ नि आफ्नो चाहिँ नि भ्यालु झन् धेरै बढाएछ। त्यो चार्ट नै ठ्याक्कै त्यही आकृतिमा, केराको आकृतिमै बढाएको छ कि चार्ट चाहिँ त्यस्तो देखेको थियो। अब मैले चाहिँ एउटा फोटो देखाएको थिएँ, त्यो चाहिँ नि भाइरल भएको थियो हेर्नुहोस् सरहरू। त्यस्तै चाहिँ नि अब हेन्जो ब्रोको चाहिँ नि हँसिया प्याटर्न पनि राम्रो छ। यो पनि हाम्रो कम्युनिटीलाई चाहिँ नि सिङ्क्रोनाइज हुन्छ कि हाम्रो चाहिँ नि टेक्निकल एनालाइसिस चाहिँ अलिकति फरेन बेस्ड हो र उनीहरू चाहिँ नि सिस्टममा चलेको हुन्छ, त्यति छिटै चाहिँ नि सिस्टम फेरबदल पनि हुँदैन, पोलिटिकल्ली पनि अलिकति स्टेबल नै हुन्छन्, हरेक कुरा चाहिँ नि स्टेबल हुन्छ। त्यहाँ चाहिँ नि टेक्निकलले यसो काम गर्छ। हाम्रो चाहिँ नि
अलिअलि कन्भर्ट गरेर नि राख्नु हेर्नुहोस्, इचिमोकु क्लाउडलाई चाहिँ घिचिमोकु क्लाउड राखौँ अलिकति हेर्नुहोस् हाम्रोमा
हो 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 एकदम हो, त्यो चाहिँ नि हो, नयाँ नयाँ कन्सेप्टहरू ल्याउनुहोस्।
कन्भर्ट गरेर राखौँ होइन।
हजुर, त्यो चाहिँ गर्नु
हेर्छ हरायो त यार, बोल्नै छोड्यो त, कहाँ गयो खै।
गयो क्या।
हो, हजुर हजुर।
त्यो इचिमोको क्लाउडलाई चाहिँ घिचिमोको क्लाउड राख्नुपर्ने भयो यार।
हँसिया प्याटर्न।
त्यो अलि असजिलो हो क्या नाम, सम्झिन नि गाह्रो।
खै इचिमोकु क्लाउड त खै थाहा भएन हौ दाजु।
अनि ह्यान्जो ब्रदरले यो नेप्सेको एनालाइसिस गरेपछि पछाडिपट्टि चाहिँ बियरको दुईटा बोतल राखेको रहेछ कि यो अब नेप्सेले बियर खुवाउँदैछ भन्न खोजेको हो।
कहाँ देख्नुभयो दुईवटा बोतल?
दुईटा बियरको बोतल देखेँ यार, नेप्से लेखेपछि त्यहाँ पछाडिपट्टि दुई तिनवटा
होइन ब्रो, अनि त्यो डब्लु प्याटर्नलाई चाहिँ के भन्ने हो? त्यो के अरे, त्यो गोरु के दाँदै लाउने, एउटा लिँडको लाउने के हुन्छ नि, दुईतिर समाउनेवाला बिजान टेकेर।
खै हो दाजु,
दाँदै प्याटर्न भन्नुभयो दाँदै।
हेल्प गर्नु पर्यो दाजुहरूले यहाँ नाम ल्याउनको लागि कि मैले मात्रै
ए हेन्जो
बिजाँटको अनि दुईतिर
सक्दिनँ।
हेन्जो सर,
समाउने हुन्छ कि, अनि गोरुले तान्छ, गुटुटुटु दौडाउने हुन्छ होइन।
लेडुलको प्याटर्न हो दाजु, त्यो लेडुलको प्याटर्न।
होइन, म एउटा क्वेसन सोध्नु पऱ्यो हेन्जो सर, एउटा टेक्निकल एउटा स्टकको सानो एउटा सोध्नु पऱ्यो कि तपाईँलाई। एउटा स्टक छ, स्टक चाहिँ अब म कुरा गरिनँ होइन, तपाईँको के छ भन्दाखेरि त्यसको हेर्दाखेरि म ट्याक्क तपाईँलाई भनिदिइहाल्छु ल, तपाईँले मलाई भनिदिनु है। हेर्नु है, यसको तपाईँको आरएसआई चाहिँ हेर्नु है डेलीमा है 39तिर छ, अनि म्याग्डीले चाहिँ तपाईँको बुलिस क्रस ओभर दिइरहेछ।
अब स्टकै भन्नु भएन म कसरी हेर्नु हौ फेरि?
अनि तपाईँ त्यस्तो हो होइन, यो यस्तो पनि हुँदो रहेछ भनेको क्या मैले 38 39तिर पनि बुलिस।
माल बताउनु न, माल बताउनु किन डरा तपाईँको? तपाईँकोमा कसले सेलिङ प्रेसर किन डरा?
सिधै भनिदिनु क्या दाइ, केही फरकै पर्दैन। लु।
लु यो अपी भन्ने चिजको हेर्नु त के हो यो?
के गर्नुभयो ल भन्नु।
ह्यात्तेरी, यो अपीको त निकै पहिल्यै र्याल चुइसकेको। अपी अब ठिकै छ अपी होइन। फेरि कस्तो हुन्छ भन्दाखेरि नि यो अब अपीमा थोरै पर्खिँदा हुन्छ, थोरै। तपाईँ ए एकछिन है, तपाईँले भन्नुभएको बुझेँ मैले। अपीमा त धेरै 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 कुरा भइरहेछ नि। तपाईँले अब सिधै हेर्नुभयो भने अपीमा पहिलो कुरो त एउटा सायद अब डाइभर्जेन्स नै देख्नुभयो होला। के के इन्डिकेटर हाल्नुभएको अरे दाइ?
म केही धेरै आउँदैन, म के हाल्छु भन्दा बोलिङ्गर ब्यान्ड हाल्छु, एमएसिडी हाल्छु, आरएसआई हाल्छु होइन, अनि डेलीमा हेर्छु। हेर्नुहोस्, अरू केही हेर्दिनँ म।
हट्टेरिका, अब एकछिन है, आरएसआई।
यस्ता त धेरै सबै यस्तै मात्र चार्ट देख्छु यार, प्रायः प्रायः सबै तपाईँको त्यो एउटा।
अनि भए जति सबै हालिसकेपछि त्यहाँ अरू के हाल्ने र, अट्दैन होला हौ धोक्रोभरि त्यसले हाल्दा।
म तपाईँलाई के भन्थेँ भने तिनवटा भन्नुभयो होइन, बुलिन्जर ब्यान्ड, आरएसआई, एमएसिडी होइन।
हजुर।
यसमा एमएसिडी मात्रै निकालिदिनुहोस्, त्यो दुइटा मात्रै हाल्नुभयो भने ठिक हुन्छ, किनभने एमएसिडी चाहिँ अलिकति साह्रै छिटो चल्छ कि जस्तो लाग्छ मलाई। आरएसआई र बुलिन्जरको चाहिँ पोजिटिभ कोरिलेसन हेर्न सकिन्छ, एमएसिडीको चाहिँ अलिक उयो हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अलि अलिक मोमेन्टम।
त्यही त त्यो, अनि मैले नबुझेर क्या बुलिस क्रसओभर देखाइसकेको छ, अनि आरएसआई चाहिँ 39तिरै छ क्या, अनि यो कोरिलेटेड भयो।
हो, एमएसिडी चाहिँ मलाई एमएसिडी चाहिँ अलिकति अलिक मलाई पनि अलिक मोमेन्टममा हेर्ने खालको हो जस्तो लाग्छ है। भन्नाले अब म त्यस्तो मजाले त बुझेको छुइनँ, तर यो इन्डिकेटरहरू युज गर्दाखेरि पनि मेरो बुझाइमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले या त पोजिटिभ र नेगेटिभ कोरिलेसन हेरेर डाइभर्जेन्स हेर्नु पऱ्यो कि त यो दुइटैको पोजिटिभ कोरिलेसन हेर्नु पऱ्यो कि। जस्तै अब आरएसआई र बुलिन्जर ब्यान्डको हेर्नुहुन्छ भने मन्थलीमा होइन, मन्थलीमा अब आरएसआईमा डाइभर्जेन्स छ होइन, पहिलाको हाई र अहिलेको हाई निकै सिग्निफिकेन्टली डिफ्रेन्स छ दुइटाको होइन। अब लगभग अब मन्थलीको आरएसआई लगभग 50मै आउनुपर्छ भन्ने छैन, तर 54सम्म चाहिँ झर्ने प्रोभाबिलिटी छ क्या। तर त्यो 54सम्म झर्दाखेरि चाहिँ प्राइस चाहिँ आफूले हेरेकै ठाउँको आसपासतिर चाहिँ आइपुग्नु पऱ्यो क्या। जस्तै अब विकलीमा लगभग आइ पनि सकेको छ होइन, विकलीमा अलि आइसकेको छ। अब अलिकति यहाँ ल्याङ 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 गर्दै गर्दाखेरि थोरै के भन्छ मन्थलीमा हामीले त्यो 54तिरको पोइन्ट पनि देख्छौँ होला होइन। अब त्यसरी चाहिँ कोरिलेट गर्नुपर्छ, त्यसरी चाहिँ हेर्छु कि म चाहिँ। यो यिनीहरूलाई यो यहाँ रहेछ त्यहाँ रहेछ भन्दा पनि यो दुइटाले के भनिरहेछ, दुइटाको स्टोरीलाई चाहिँ के भन्छ पोजिटिभ कोरिलेसनमा ल्याउनु पऱ्यो क्या। यदि तपाईँले दुइटामा त्यसरी हेर्नु भएको छ भने इन्डिभिजुअल्ली भन्दा पनि दुइटालाई दुइटैको कोरिलेसन हेर्नु पऱ्यो।
ल लास्ट क्वेसन हेर्छ सर, अब त्यो स्टकको कुरा गर्यो, अब यो इन्डेक्सको कुरा गरौँ।
ल जाओस्।
त्यहीको इन्डेक्स एउटा मिडल ब्यान्डसम्म टक्क गएको छ हेर्नुहोस्, त्यो फेरि रिटेस्ट हो कि भन्ने यहाँ डरमर्दो कुरो छ। के हो कुरो खासमा यो एउटा चट्ट चार्ट हेरिदिनु पऱ्यो यो हाइड्रो पावर इन्डेक्सको।
हाइड्रो पावर मैले लेफ्ट भन्नु आँटेको थिएँ।
मलाई चाहिँ अनि माइक्रो फाइनेन्स पनि भनेको थिएँ, तपाईँले अघि राम्रो भनिहाल्नुभयो।
हाइड्रो पावर ठिकै छ। हाइड्रो पावरमा के भन्छ एकछिन है त, फेरि यो खासै म इन्डिकेटरहरू त्यति साह्रो हेर्दिनँ कि, त्यसले गर्दाखेरि हेर्नु त हेरेर आउँछु कहिले काहीँ, त्यो आरएसआई चाहिँ हेरेर आउँछु, तर खासै धेरै हेर्दिनँ। अब इन्डिकेटरहरूमा पनि एउटा मेन डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि कोही कोहीले डिफल्ट फिगरकै हेर्छ होइन, डिफल्ट सेटिङ्सकै, कोही कोहीको चाहिँ अब मोडिफाइड हुन्छ होइन। त्यसले गर्दाखेरि जस्तै फर इक्जाम्पल अब हेर्नुभयो भने यति बेला ठिकै छ। म त हाइड्रोको त फर्किने नै हेरेको नि कि अगाडिदेखि। डेलीमा हेर्नुहुन्छ भने लगभग हामी त्यो लोवर लेभलसम्म आइसकेको छौँ होइन। अनि के भन्छ डेलीको आरएसआईमा पनि मजाले कोरिलेट भइरहेछ। आरएसआईमा पनि तपाईँहरूले अब यो के भन्छ 30, 50, 70को लेभल्सभन्दा पनि यो होल यो जुन यो लाइन चार्ट छ नि, अब यसलाई तपाईँले सप्लाई एन्ड डिमान्ड या त प्राइस एक्सन या त सपोर्ट एन्ड रेजिस्टेन्सको लेभलमा पनि हेर्न सक्नुहुन्छ होइन। त्यो खालको इन्टरप्रिटेसन पनि गर्न सक्नुहुन्छ। विकलीमा हेर्दाखेरि लगभग आरएसआईको लेभलमा अलरेडी आएर फर्किँदो क्रममा छ होइन। विकलीमा त सबै ठिकै छ। अब तपाईँको प्रश्न चाहिँ खास के हो?
ए होइन, मैले त्यो चार्ट मात्रै के अरे ऊ मात्रै हेर्न क्या खोजेको, के अरे कस्तो छ भन्न खोजेको थिएँ। यो माइक्रो तपाईँले भने जस्तै हुँदो रहेछ हौ, यो एमएसिडीमा त क्रस ओभर देखाइरहेको छ यार यहाँनिर माइक्रोको क्या इन्डेक्समा डेलीमै पनि।
माइक त्यो एमएस ओहो,
अहिले ठ्याक्क अपीको जस्तै हेर्नु त।
म एमएसिडी चाहिँ खासै हेर्दिनँ हौ दाइ, हेरिहाल्यो भने यही हो, आरएसआई हेर्छु होइन।
होइन, हामी त नजान्ने हो नि त, त्यही भएर कहिले हेर्नु भनेर यसो हेरे मात्रै हो। मलाई नि एउटा नजान्नेले सिकाएको, म नि नजान्ने, त्यही भएर हेर्दै आएको।
खै हो, जान्ने हो कि नजान्ने अब त्यो त कहाँबाट थाहा हुन्छ हौ। कहाँ तपाईँहरू झन् मास्टर हुन सक्छ।
होइन होइन, आउँदैन साँच्चै। सिरियसली कुरा गरेको होइन सर, के तपाईँहरूसँग अलिक ज्ञान छ, हामी नजानेकोले सोधे मात्रै हो क्या। त्यो त क्यान्डल पनि अलिक त्यस्तै खालको क्यान्डल, त्यो क्रस ओभर।
तपाईँसँग त अनि खेलाडी इन्डिकेटर छ त, यो किन एमएसिडी इन्डिकेटर लगाइरहेको त बुढा?
छैन मसँग यार, कङ्गालजीसँग त्यो हावा इन्डिकेटर होइन, मेरो गुरु सोनामजी हो, सोनामजीसँग हुनसक्छ, उहाँसँग लिन्छु कहिले। बुल र के अरे मार्केट बढ्ने घट्ने इन्डिकेटर चाहिँ मेरो गुरु भनेको हाम्रो पाण्डेजी हो।
अर्को कुरो हो, अब चाहिँ नि मेरो केसमा चाहिँ तपाईँहरूले हावा इन्डिकेटर यो प्रोपाउन्ड भयो है सर, यो चाहिँ नि हावा इन्डिकेटर भनेर बुझ्नु होला है। गोप्य इन्डिकेटर जस्तै मेरो चाहिँ नि हावा इन्डिकेटर हो। हाम्रो पवन सरले जुन टर्म युज गर्नुभयो, अबदेखि चाहिँ नि हावा इन्डिकेटर चाहिँ नि मेरो चाहिँ नि कङ्गाल आका हावा इन्डिकेटर त्यसरी बुझ्नु है।
आँखा पनि लाउने।
राइट, कडा कडा जाँदैछ है साथीहरू, एकदम यो एकदम बिहिबारको दिन एकदम रमाइलो हुँदैछ है।
हजुर एकदम त्यो चाहिँ नि हावा इन्डिकेटर भयो भने जता पनि जान सक्छ। त्यसमा चाहिँ नि इनकेस चाहिँ नि भनेको भएन भने हावा इन्डिकेटर जता पनि जान सक्छ भन्ने चाहिँ नि विशेष पाउँछु कि त्यसैले चाहिँ नि।
कुरो र कुलो इन्डिकेटर बनाउनु पर्यो। त्यसो भए त कुरो र कुलो हो, जता पनि जान्छ हेर्नुहोस्।
हो
को
कुरो र कुलो इन्डिकेटर।
एकदम एकदम।
पाण्डे गुरु टिएस सुनम त अरे। पाण्डे गुरु भनेको सोद्धा बोल्नुहुन्न क्या उहाँ, आफूलाई मन लागेको बेला कतिखेर बोल्नुहुन्छ, फेरि उहाँको समस्या त्यो छ। ऊ हाम्रो हो यहाँ तल। सोनाम गुरु welcome back.
Sonam
कहाँ?
खाना।
भेटरान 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 सरहरू यहीँ हुनुहुन्छ हेर्नुहोस्, गुरुहरू यहाँ हामी बिच। यहाँ श्याम सर, आज श्याम सर बोल्नु भएको छैन। श्याम सर किन आज बोल्नु भएकै छैन कि के हो आज खास? शिव सर सुन्नु
ए अँ साँच्चै यार, उहाँ त श्याम सर पो त यार, बोल्नु भएको छैन, ह्याप्पी न्यु इयर लेखेर बस्नु भएको छ।
होइन, श्याम सरले चाहिँ यस्तो भयो आज कङ्गाल सरले चाहिँ, कङ्गाल सर र श्याम सर दाजुभाइ जस्तै हुन् हेर्नुहोस्, एकदम मिल्नुहुन्छ कि उहाँहरू घनिष्ठ मित्र हो।
हाम्रा अर्का।
अब राजु सर र कमल सर भने जस्तै कङ्गाल सरले चाहिँ कम्पनीको नाम भनिदिनु भयो भने जस्तो छ यसपालि चाहिँ हेर्नुहोस्। यसपालि चाहिँ श्याम सर नभनिकन कङ्गाल सरले सुटुक्क किन्नुभयो जस्तो छ हेर्नुहोस्। के हो कुरो ल भन्नुहोस् है श्याम सर, ल भन्नुहोस् है, सुटुक्क किन्नुभयो कङ्गाल सर हजुरले? कङ्गाल सर सुटुक्क किन्नुभयो हो?
होइन होइन होइन, म चाहिँ नि यस्तो छ, म चाहिँ ओपन सेक्रेट चाहिँ नि कुरा गर्छु। म चाहिँ नि सबै चाहिँ नि यहाँ आएर सबैलाई चाहिँ नि एकमुष्ट भन्छु अघि। अब त्यो हल्लाको कुरोहरू हो, कोही विश्वास गर्नुहुन्छ, कोही गर्नुहुन्न, त्यो हल्लाको पछाडि लाग्नु पनि हुँदैन। म चाहिँ नि डिस्क्लेमर दिन्छु, प्रायः जसो चाहिँ नि दिइराखेको हुन्छु। हाम्रो श्याम दाजुको केसमा पनि मैले चाहिँ नि यही प्लेटफर्ममा